दर्शकवृन्द, भान्जीको घरमा जान्छु भनेर घरबाट निस्किएकी थिइन् चन्द्रकला, तर अर्को दिन भेरी नदीको किनारामा रहस्यमय र डरलाग्दो तरिकाले मृत फेला।
यी लट्ठी छ नि त, यी ढुङ्गा ढोकाइदियो लट्ठी हो, तिनीहरू थियो होला। कता गइदिउँ, भेरीतिर गइदिउँ कि पारी पुल गरिदिउँ भनेर भनौँ।
घटना डरलाग्दो र रहस्यमय।
छोरा भए त भन्ने मात्रै हो, चाहिने त छोरी हो भन्नुभयो। त्यहाँ पनि भन्नुभयो। भेरीका लोरे ढुङ्गा चिप्ला हुन्छन्, त्यो चिप्लोमा लडेको लड्की कि।
दर्शकवृन्द नमस्कार, म सबिन मगर। हामी यति बेला भने सुर्खेत जिल्लामा आएका छौँ। सुर्खेत जिल्लाको लेकबेसी नगरपालिका वडा नम्बर 1 को तोप्रे निवासीकी 55 वर्षीय चन्द्रकला कसेरा भान्जीको घरमा जान्छु भनेर पहिलो दिन घरबाट निस्किएकी थिइन्।
भान्जी घर जान्छु भनेर आएको, भान्जीसित पनि त्यहीँ भेट भएको।
घरबाट निस्किसकेपछि उनी एकाएक बेपत्ता भएकी थिइन्। एकाएक बेपत्ता भइसकेपछि अर्को दिन घर परिवारले खोजी गर्दै जाँदा भेरी नदीको किनारामा उनको रहस्यमय र डरलाग्दो तरिकाले
कसले भेटाएर रहेछ सुरुमा?
छोरीहरूले, छोरी लोग्ने।
ए छोरी खोज्न आएछन्?
अँ।
उनको शव फेला परिसके पश्चात हामी यति बेला भने घटनास्थलमा आएका छौँ। आखिर घरबाट भान्जीको घरमा जान्छु भनेर निस्किएकी चन्द्रकला भेरी नदीको किनारामा रहस्यमय तरिकाले किन मृत फेला परिन् त? के उनलाई मारिएको हो कि आफै नै आत्महत्या गरेकी हुन्? आखिर के हो त वास्तविकता? यो पुरा भिडियो हेर्नुहोला।
न भान्जी घरबाट अनि भान्जी घर आएर, भान्जी घरबाट आएर खानापिना खाएर त्यहाँबाट पारी मदान चौर भाइको घर जान्छु भनेर हिँड्यो। न दिनैभरि बस्यौँ।
ए दिनभरि गफ गर्नुभयो?
अँ।
त्यति बेला दुःख सुख केही कुरा गर्नु
नै भएन, भएन। माइजू अलि अगाडि, भान्जी पछाडि।
भने तपाईँले जहाँ गफ गरे भन्नुभयो त्यही नै भेट भएको मान्छे होइन?
अँ, त्यहीँ भेट भइकन एउटा समोसा किन्ने खानु दिनु भान्जीले।
अनि हरा चाहिँ कहिले रहेछ?
अस्ति, अस्ति।
अस्ति साँझ।
साँझ।
अनि कहाँ जाने के रहेछन्? कहाँ हिँड्ने?
जाने आफ्नो माइत जाने।
अनि म भान्जी घर भनेको सुन्थेँ मैले।
न भान्जी घरबाट अनि भान्जी घर आएर, भान्जी घरबाट आएर खानापिना खाएर त्यहाँबाट पारी मदान चौर भाइको घर जान्छु भनेर हिँडेको।
तपाईँ आउनु लास कहाँ हेर्नु?
हामी आउँदा लास त यहीँ टाढो थियो।
यहीँ यहीँ।
उही लट्ठी छ नि त, यी ढुङ्गा ढोकाइदियो लट्ठी हो, तिनीहरू थियो लास।
त्यो लट्ठी लिएर थियो?
अँ।
कस्तो थियो त्यो? निकालिसकेको थियो बाहिर?
अँ, बाहिर निकालिसकेको थियो। निकालेर पनि बोर्को ओढाइसकेको थिएँ।
कसले भेटाएर रहेछ सुरुमा?
छोरीहरूले, छोरी लोग्ने।
ए छोरी खोज्न आएछन्?
अँ।
अनि चप्पल कहाँ भेट्या भनेको सुन्थेँ मैले।
चप्पल चाहिँ पुल मुनि।
पुलनिर?
अँ, पुल मुनि तल।
पुल रहेछ आमा, पुल हुँदाहुँदै तलबाट किन पसाइरहेछन्?
त्यही त अब आफ्नो दिमागले काम गरिन थियो कि उनलाई बा तल जान्छु हातमा खोल्छु र अनि होइन जाला भन्थिन् कि के थाहा। अब भेरीका लोरे ढुङ्गा चिप्ला हुन्छन्, त्यो चिप्लोमा लडेको लड्की कि अब आफूले नदेखेको त के हो के हो।
अनि तपाईँ त्योभन्दा अगाडि गफ गरे भन्नुभयो नि?
न दिनैभरि बस्यौँ।
ए दिनभरि गफ गर्नुभयो?
अँ।
त्यति बेला दुःख सुख केही कुरा गर्नु
नै भएन, भएन। त्यो नभएको कुरा झुटो बोल्न हुन्न। त्यो अझै बटु मैले बटु मेरो बानी के छ भनेपछि अलिक उटुङ उटुङ बोल्ने मेरो बानी छ। त्यहाँ त मैले भने म त श्रीमान बित्नुभयो, अब त्यहाँ आइकन यताबाट गर्छु, यहीँ बस्छु, दिन काटेछु भनेर मैले भने।
ए।
त्यहाँ त उहाँले भन्नुभयो फेरि छोरा भए त भन्ने मात्रै हो, चाहिने त छोरी हो भन्नुभयो। त्यहाँसम्म पनि भन्नुभयो।
त्यो शब्द चाहिँ भन्नुभएको थियो।
अँ, त्यहाँसम्म पनि भन्नुभयो। त्यहाँ त मैले भने नै छोराले पनि गर्छन्, बुवाले पनि गर्छन् भने मैले फेरि। उसै छोराले नगरे पनि उसै छोरा बुवाले त गर्छन् भने।
भनेपछि घरबाट चाहिँ भान्जी घर जान्छु भनेर आएको मान्छे?
अँ, भान्जी घर जान्छु भनेर आएको, भान्जीसित पनि त्यहीँ भेट भएको।
ए भान्जीसँग त्यही भेट भएको रहेछ?
अँ, ऊ माइजू अलि अगाडि, भान्जी पछाडि।
भनेपछि तपाईँले जहाँ गफ गरे भन्नुभयो त्यही नै भेट भएको मान्छे होइन?
अँ, त्यहीँ भेट भइकन एउटा समोसा किन्ने खानु दिनु भान्जीले।
ए।
त्यहाँ 10 रुपियाँ चुरोट किनिदिन्, त्यहाँ एकदेखि चुरोट मलाई पनि दिनु सल्काउन। त्यहाँ मैले सल्काएँ, उनले खाने मैले खाएँ। त्यहाँ दिनैभरि त्यहीँ बस्दा बस्दै त्यस्तै 4 बजे हुँदो कि फाट्ने बेलामा ल त हुन्छ त म त जान्छु अब भनिकन बर्को फेरि खस्छ यहाँ काखमा हालिकन डुलुङ डुलुङ उनीहरू झर्नुभयो। हामीलाई फेरि अब जान्छु भन्ने मान्छे हामीलाई के याद हुन्छ र? अनि अब गएर कति मान्छे आउँछन् कति मान्छे जान्छन्, हामीलाई त्यो याद हुन्न। त्यहाँबाट एकैचोटिमा हिजो बिहान छोराले भन्दा पो मैले थाहा पाएको यस्तो भयो भन्ने कुरो त।
के भन्नु आउनु छोराले के भन्नु?
छोराले के भन्यो भने आमै आमै हिजो तिमीसित बस्थेँ नि त, हो तिमी याद लाग्थ्यौ, कता कति भेरीतिर गइदिउँ कि पारी पुल गरिदिउँ भनेर भनौँ। मैले याद लाउनु कहाँ लाग्यो त? अब भाइ घरतिर जान्छु भने मान्छे कति मान्छे पुल गर्छन्, कति मान्छे अगाडि आउँछन्, मलाई के को याद भयो भने मैले।
तिनी त बगेछ नि भनौँ।
ए।
हैट त्यस्तो मान्छे के बग्यो भने त। अनि त्यो
अनि कति माथि आएर चाहिँ बगेको? चप्पल कति कहाँनिर भेट्यो भन्नुभयो?
चप्पल त्यो पुल मुनितिर त्यही सिसोको बुट्टानिर एउटा सिसोको बुट्टा छ,
चप्पल छोरारै तर्न लाग्यो।
अनि छोरीले भेटाएको अरे के अरे।
दुइटै चप्पल सँगै रहेछ।
अँ, दुइटा चप्पल सँगै थियो।
अनि तपाईँ आउँदाखेरि लास्ट चाहिँ के थियो? घोप्टो पारेको के थियो?
अँ, लास हामी आउँदाखेरि चाहिँ, म आउँदाखेरि चाहिँ लास यहाँ बाहिर ल्याएर पनि बर्कोले ढाकिसकेको थियो।
अनि घरका मान्छेले के भन्थ्यो? केही गुनासो केही कुरा गर्थे, केही भने?
नै कुरा केही गर्नु भएन, त्यो गुनासो कुरा भन्नलाई त राम्रो कुराहरू गर्नुभयो, नराम्रो शब्द केही भन्नु भएन। अहिले यस्तो गरिकन माया मायामा आधा उमेर गइसक्यो बेलामा अहिले मलाई यस्तो के हत्या दिनु पऱ्यो भनेर लोग्नेले भन्थे। छोरीले भनेको त्यही हो, आमा तिमीलाई कोहीले केही भनेन, कहिले अटेर लाग्यो हाम्रो घर जाने हो, अटेर लाग्यो नभए घरै बस्ने हो, तिमी यो यस्तो किन गर्यौ भनेर त्यो छोरी रुने बेला त्यति भनेको सुनेको मैले, अरू त केही सुने।
अनि किन यस्तो गरे होला आमा?
अब किन गर्नुभयो के गर्नुभयो अब के माथि भगवान्लाई थाहा होला।
त्यो तपाईँहरूसँग त राम्रै कुरा गर्नुभएको थियो, त्यो त शङ्का लाग्ने कुरा केही थिएन।
अँ, राम्रै कुरा हो। नै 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 नै
घरमा पनि झगडा उता केही हुन्छ, कसैले लर भेरीमा हालिदियो कि भन्ने त्यस्तो पनि छैन।
नै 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 त्यो त शङ्खै नले भइगयो।
तर सोच्दै नसोचेर यस्तो हुँदो रहेछ,
अँ, त्यो त कोहीले भेरीमा लगेर फाल्यो, कोहीले ढकल्यो भने त त्यो केही विश्वासै छैन।
त्यो पनि छैन।
नै
अनि घरमा झैझगडा गराएपछि घरको पिरले गरेको भन्ने हुन्थ्यो, त्यो पनि छैन सर।
छैन त्यो भन्नु।